बेलायतमा अवस्थित लुम्बिनी नेपलिज बुद्ध धर्म सोसाइटी यू.केद्वारा आयोजना गरिएको बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती भव्यताका साथ मनाइएको छ। भगवान बुद्धको जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाण हुनुभएको पवित्र दिनको स्मरण गरी नेपाल लगायत विभिन्न राष्ट्रहरूमा बुद्ध जयन्ती भव्य रूपमा मनाउँदै आइरहेको छ। यसै क्रममा बेलायतको हाउन्सलो स्थित हेस्टन कम्युनिटी स्कुलमा आयोजना गरिएको बुद्ध जयन्ती विशेष समारोहमा बेलायतमा बसोबास गर्ने करिब 150 नेपाली र विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। बेलायत स्थित नेपाली दूतावासका प्रतिनिधि श्री विपिन दुवाडी प्रमुख अतिथि रहनु भएको सो कार्यक्रममा लन्डन माइन्डफुलनेस मेडिटेसन सेन्टर हलिङडनका श्रद्धेय भिक्षु सुमन खेम्पो साङ्गे फुन्स्तोक शेर्पा लगायत विभिन्न बिहारका श्रद्धेय भिक्षुहरूसहित उच्च स्तरीय आध्यात्मिक गुरुहरू र कूटनीतिज्ञहरूको गरिमामय उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थितहरूबाट सामूहिक बुद्ध पूजाका साथै विभिन्न बौद्ध सूत्रहरू पाठ गरिएको थियो। श्रद्धेय भिक्षु सुमनबाट उपस्थित सबैलाई शील प्रदानका साथै दान र शील भावनाबाट विकास हुने गुणहरूबारे प्रकाश पार्नुहुँदै धर्मदेशना भएको थियो।
So these words are in Pali, dana, which means being generous or charitable, sila, being moral or disciplined, bhavana, to cultivate your mind. So as we are celebrating the great events or the three great events in the life of the Buddha, the birth, the enlightenment, and the passing away, and which in Nepal we call Buddha Jayanti, celebrating the birth of the Buddha. So in line with that, if you look at the key message of Buddhism, if you are versed in Buddhism, the summary of the Buddha's teachings come in Sabba Papassa Akarana, avoid all evil actions, speech, or even thinking. Kusala Supasampada, establish yourself in skillful means, or be skillful. Sachitta Pariyodapana, develop or purify your own mind. Etam Buddhana Sasana, this is the message of all the Buddhas, so all the Buddhas, not just Sakyamuni Buddha, all the Buddhas.
विभिन्न उमेर समूहका श्रद्धालुहरूको सहभागिता रहेको उक्त कार्यक्रममा धम्मपद गाथा वाचन, विभिन्न सांस्कृतिक प्रस्तुतिका साथै ध्यान भावना अभ्यास गरिएको थियो।
यो पुण्यको फलस्वरूप र उहाँले त्यो जुनीमा सङ्घर्ष गरेर तपस्या गरेर उहाँले जुन बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो बोधगयामा, त्यसको पश्चात उहाँले लगभग 45 वर्षसम्म उहाँ सबै चाहिँ उहाँले जुन प्राप्त गरेको ज्ञान उहाँले सबै बाँड्नु भएको थियो।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
Feet firm on the floor so that you don't swing your legs or knees. And once you have adjusted yourself, take a couple of seconds to notice that you are physically still. You are not moving. You are calm, peaceful. Your body is still like a statue.
सन् 1997 फेब्रुअरीमा बेलायतमा रहेका नेपालीहरूको समूहद्वारा स्थापना गरिएको लुम्बिनी नेपलिज बुद्ध धर्म सोसाइटीको मुख्य उद्देश्य भगवान बुद्धका गहन उपदेशहरूको प्रचार प्रसार गर्नुका साथै नेपालको धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्नु हो। विगत झण्डै 3 दशकदेखि लुम्बिनी नेपलिज बुद्ध धर्म सोसाइटीद्वारा बेलायतमा रहेका नेपाली समुदायका लागि बुद्ध धर्म, बौद्ध अभ्यास र सांस्कृतिक आदान प्रदान गर्ने प्रमुख केन्द्रको रूपमा स्थापित भएको छ।